डाक्टरी भाषामा टेट्रा एमेलिया सिन्ड्रोम भनेर भनिँदो रहेछ। त्यस्तो रोग लागिदियो। दुईटै हात छैन, दुईटै खुट्टा छैन। तिमी जीवनमा सबैभन्दा पहिला आफू जे छ त्यसलाई स्वीकार गर अनि आफ्नो उद्देश्यलाई पहिचान गर र अरूको सेवा गर। डाक्टरले यो काम लाग्दैन भनेर पन्छाइसकेका थिए र बुवा आमाले पनि जन्मना साथै छुन समेत पनि घिनाएर डराएर बोक्नै मानेका थिएनन् रे।
हँसिली रमाइली हजुरकै आफ्नै बिनु खड्का।
नमस्कार, हिट्स एफएमको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। हामी यसमा विभिन्न किसिमका रोचक प्रसङ्गहरू, कथाहरूको बारेमा चर्चा गर्ने गर्दछौँ र यहाँलाई पनि यस्तै खालका कथा प्रसङ्गहरू सुन्न मनपर्छ, हेर्न मनपर्छ भने यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र मन परेमा लाइक तथा कमेन्ट्स पनि गरिदिनुहोला, सेयर पनि गरिदिनुहोला है। र आजको रोचक प्रसङ्ग कस्तो छ भने एकजना विशेष व्यक्तित्वको बारेमा म चर्चा गर्दैछु। उनी हुन् निक भुजिसिक र उनको चाहिँ जन्म अस्ट्रेलियामा भयो। अस्ट्रेलियाको मेलबर्नमा सन् 1982मा जन्म भयो। तर जन्म हुँदाखेरिमै उनको चाहिँ दुईवटा हात पनि थिएन, दुईवटा खुट्टा पनि थिएन। भनेको शरीरको महत्त्वपूर्ण चारैवटा अङ्ग नहुँदाखेरि यति मात्रै भाग के, यो टाउकोदेखि यति शरीरको यहाँसम्मको मात्रै भागको साथमा चाहिँ जब उनको जन्म भयो, जन्मना साथै डाक्टरले यो बच्चा काम लाग्दैन भनिदिए। बुवा आमा डराएर हातमा लिन समेत पनि घिनाए के। त्यस्तो अवस्थामा उनको बाल्यकाल असाध्यै कष्टप्रद रह्यो। उनीसँग कोही बोल्दैनथे, कोही साथीहरू खेल्न पनि आउँदैनथे। उनलाई धेरै कष्ट भयो, धेरै दुःख भयो र बिस्तारै बिस्तारै उनी अगाडि बढ्दै जाने क्रममा आफूले नै आफूलाई घृणा गर्दै जान थाले र आत्महत्याको प्रयास गरे 10 वर्षको उमेरमा। तर आत्महत्या सफल हुन सकेन उनको। त्यसपछि उनी बिस्तारै अगाडि बढ्दै जाने क्रममा चाहिँ 17 वर्षको उमेरमा उनलाई के भयो भने एउटा लेख कतै उनले पढे जसमा के लेखिएको थियो भने तिमीले परिस्थितिलाई होइन कि आफूलाई चाहिँ बदल्ने प्रयास गर, परिस्थिति नभएर सोच बदल्ने प्रयास गर भन्ने खालको केही कतै लेख उनले पढिसकेपछि त्यो लेखले उनमा केही न केही प्रभाव पार्यो र उनलाई लाग्यो हो नि त, मेरो जन्म त यस्तो भइसक्यो, सिद्धिसक्यो, म छन त छु त, म मरेको छैन, जिउँदो छु, यति नै शरीरको भरमा पनि मलाई भगवान्ले यस्तै जन्म दिनुभयो, ठिक छ, तर मैले प्रयास गरेँ के नसकिएला र भन्ने उनलाई लाग्यो। र उनले प्रयास पनि कसरी गरे भने जुन उनको त्यो खुट्टाको भाग छ नि, खुट्टा त छैन नि त उनको, त्यो खुट्टाको ठाउँमा चाहिँ काहीँ एउटा सानो टुक्रा मासु छ कि त्यो खुट्टा हुने ठाउँमा होइन, त्यो एक टुक्रा मासुको बलमा त्यत्तिकै भरमा चाहिँ उनले लेख्ने प्र्याक्टिस गरे। हेर्नुहोस् त होइन, त्यति मात्रै होइन, उनले टाइपिङ गर्न पनि सिके, लेख्न सिके, कोसिस गर्दै गए, झन् झन् राम्रो लेख्दै गए। हुँदा हुँदा उनले त्यति शरीरले नै स्विमिङ गर्न सिके। अनि गर्दा गर्दा उनी चाहिँ असाध्यै मेहनत गरिसकेपछि एउटा उनले चाहिँ सबै काम जानेको जस्तो अवस्था भयो। उनी आफ्नो लुगा आफै लाउन सक्थे, आफ्नो मुख आफै धुन सक्थे, ब्रस गर्न सक्थे होइन। कसरी कसरी त्यो सबै प्र्याक्टिस हुँदै गएपछि उनी अब बिस्तारै उनको पनि आत्मबल बढ्दै गयो र ठाउँ ठाउँमा उनी भाषण दिँदै हिँड्न थाले है। र भाषण दिँदाखेरि उनी के गर्थे भने विशेष गरी स्कुल कलेजका विद्यार्थीहरूलाई चाहिँ उनले टार्गेट गर्थे र बिस्तारै उनी चाहिँ अब त्यो आफ्नो देशमा मात्रै नभएर संसारभरि नै भाषण दिँदै हिँड्न थाले। भनेको मतलब उनी एउटा संसारमै चिनिने एउटा विशेष व्यक्तित्वको रूपमा, यानि कि मोटिभेसनल स्पिकरको रूपमा चाहिँ उनले आफ्नो पहिचान बनाउन सफल भए। र उनको त्यो शरीर चारैवटा हातखुट्टा नभएको त्यो शरीरको जुन अवस्था जुन जन्म भयो नि, त्यसलाई खासमा डाक्टरी भाषामा चाहिँ टेट्रा एमेलिया सिन्ड्रोम भनेर भनिँदो रहेछ। अब त्यो रोगको साथमा जन्मेर त्यस्तो अवस्थाबाट पनि उनले आफूले आफूलाई सिकाउँदै, आफूले आफूलाई उत्साह बढाउँदै, आफूले आफूलाई नै अगाडि बढाउँदै लाँदाखेरि त्यतिसम्मको अवस्थामा उनले आफूलाई पुर्याउन सके भनेको यो त एउटा आश्चर्यचकित कुरा हो होइन, चमत्कार हो यो। र उनको विभिन्न किसिमको कोटेसनहरू तपाईँ हामीले पढ्न हेर्न सक्छौँ होइन। उनको भनाइ नै त्यही छ कि यदि केही गरी तिम्रो जीवनमा कुनै चमत्कार भइरहेको छैन भने तिमी आफै त्यसमा चमत्कार बन्ने प्रयास गर भनेर भन्छन् के उनले। र अर्को कुरा उनको तीनवटा एकदमै महत्त्वपूर्ण सन्देश छ। त्यो सन्देश के हो भने सबभन्दा पहिला तिमी आफूलाई स्वीकार गर, आफू जे जस्तो अवस्थामा जन्मिएका छौ त्यसलाई पहिला आफू स्वीकार गर, त्यसपछि तिमी आफ्नो उद्देश्य के हो उद्देश्य पहिचान गर र सबैको सेवा गर भन्ने उनको तीनवटा एकदमै मूल मन्त्र छ। र उनले थुप्रै पुस्तकहरू पनि लेखेका छन् आफ्नो अनुभवको भरमा। भन्दा उनी अहिले विश्व प्रसिद्ध भइसकेका छन्, निक भुजिसिक, जसको मैले आज कुरा गरेँ। र यस्ता कथाहरू, यस्ता प्रसङ्गहरू सुन्दाखेरिमा कमसे कम धेरै नभए पनि थोरै प्रतिशत मात्रै भए पनि तपाईँ हामीले पनि आफ्नो जीवनमा जब समस्या पर्छ, जब अप्ठ्यारो पर्छ, जब म केही गर्न सक्दिनँ कि भनेर हरेस खाने बेला आउँछ, यस्ता कुराहरूले आफूले आफूलाई चाहिँ झकझक्याउने प्रयास गर्नुपर्छ।
हेर्नुहोस्, तपाईँ हामी चार हात खुट्टा छ होइन, र पनि हामी मध्ये कतिलाई स्विमिङ आउँदैन होला, तर उनले कसरी स्विमिङ गरे होला? प्र्याक्टिस होइन, अभ्यास होइन त। अभ्यास गर्यो भने र कोसिस गर्यो भने गर्न नसकिने कुरा के रहेछ त भन्ने जस्तो पनि हामीलाई लाग्छ। हेर्नुहोस् है, त्यही भएर हामी कहिलेकाहीँ कस्तो गुनासो गर्छौँ, मसँग यो छैन, मसँग ऊ छैन, मैले यो भए यो गर्थेँ, यो नभएर त मैले यो गर्न नसकेको नि भन्ने जस्तो कुराहरू गरिरहँदाखेरि हामी निक भुजिसिकलाई हेरौँ र उनीबाट धेरै कुरा सिक्ने प्रयास गरौँ।
Hits FM 91.2.